न्युङ्ने साधनाको सुरुवातदेखि समापनसम्म र प्रसाद ल्याउनेदेखि पूजा प्रार्थना हुँदै अन्त्यमा सम्पूर्ण सामग्रीहरू व्यवस्थित रूपमा थन्काउनेसम्मका क्षणहरू यस भिडियोमा समेटिएका छन्। नमस्कार साथीहरू, आज चाहिँ 15 गतेको दिन र माथिल्लोपट्टि तेलिङेलिङ गुम्बाबाट चाहिँ तल न्युङ्ने हुँदै गरेको गुम्बामा चाहिँ केही सामानहरू लाँदैछन्। अझै कुनै कुनै सामानहरू हामीले बिच बाटोबाट लाँदैछौँ। उहाँबाट चाहिँ यहीँबाट तीर्थ लाग्नुभयो र म चाहिँ गाडीमै चढेँ, किनकि सामान झर्छ कि भनेर हेर्नु पनि पर्यो है। फाइनली सामान गुम्बामा पुर्‍यायो र यहाँ चाहिँ कार्पेट ओछ्याउने काम चलिरहेको रहेछ। र यता लाइनमा चाहिँ फुलमा बार लाउने काम भइरहेको छ।
दुई तिनजना मात्र रहेछ त।
र गुरुजनहरू पनि भर्खरै पाल्दै हुनुहुन्छ। म चाहिँ भित्रको कामले व्यस्त भएको कारणले गर्दा बाहिरतिरको भिडियो चाहिँ खिच्न पाएन र भक्तजनहरू आउने क्रम जारी नै छन्। र यो भिडियो चाहिँ 9 गतेको दिनको भिडियो हो र कुनै कुनै प्रसाद सुक्खा सामानहरू चाहिँ यही दिन ल्याएको थियो। साथमा गुम्बाको सचिव इन्द्र बहादुर गुरुङ पनि हुनुहुन्थ्यो। त्यतिखेर पानी परेर झन्नै समस्या बनायो। फाइनली हामी माइखोला पुल हुँदै गुम्बा आइपुग्न लाग्यौँ। गुम्बामा आइपुग्दा शारदा दिदी र अनिता दिदी दुईजना सामान झार्नुको लागि अघि नै आइपुग्नु भएको रहेछ र हामी सबैजना मिलेर सामान झार्यौँ। साथमा पासाङ चुचुको खटाई कडाइ छ। साथमा टोयलेटको सिटिङ कमोड पनि ल्याएको थियो र टोयलेटमा चाबी लागेको हुनाले गर्दा फेरि हाम्रो शारदा दिदी चाहिँ तल गाउँतिर चाबी लिनु कुद्नु पर्यो र चाबी पनि ल्याइसक्यो अहिले चाहिँ। यहाँदेखि सुरुवात हुन्छ हाम्रो पूजाको भिडियोहरू। सुरु दिनमा खिन्बो फुर्तेम्बाज्यूलाई स्वागत गरेको भिडियो। दोस्रो दिन न्येने बस्ने दिन, सबैले एक एक छाक खाना खाएर बस्ने दिन हो।
र यो चाहिँ तेस्रो दिन र चौथो दिनको हाइलाइटहरू हो। तपाईँहरूले योभन्दा अगाडि तिनवटा भिडियो हेर्नुभयो होला, त्यसमा चाहिँ चौथो दिनको बिहानको 7 बजीसम्म छ र 8 बजीदेखिको पूजा चाहिँ यहाँदेखि छन्। धन्यवाद छ शारदा दिदी, यो जति नै हरियो खालको साङ छ सबै हाम्रो शारदा दिदीले उपलब्ध गराउनु भएको हो। र साथै हाम्रो भीम कुमारी दिदीले पनि चामलमा मिसाउनको लागि सेतो खालको फुल ल्याइदिनु भएको थियो। धन्यवाद छ। श्रद्धा, भक्ति र सम्मानका साथ गुरुलाई प्रसाद अर्पण गर्दै। आउँदो भविष्यमा पनि यहाँहरूको आफ्नो गुरुको मार्गदर्शन र यस्तै खालको सकारात्मक धार्मिक कार्यहरूलाई निरन्तर अघि बढिरहन् र अझै बढी सफलता, प्रगति र शुभ फल प्राप्त होस् भन्ने हाम्रो दिदीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दछु। फाइनली पूजा पनि सकिएर अब चाहिँ खाना खाने समय पुग्यो हाम्रो।
आँखा घुम्छ, आँखा घुमाउनुपर्छ। के हजुरको नाम के हो? निर्मल दाइ। सिरियसली। गोप्स दिदीलाई त खेदै खेदै हान्नु। मेरै त्यतिखेर त्यस्तो हुन्छ। यता त झन्। फेरि, फेरि। दाँतको वरिपरि कालो चाहिँ दाँत के भयो? खाएको कि किराले? देखाइदिनु है सबैले एकचोटि। ल, ठिक छ। मिठो छ, मिठो। अलि मजाले भन्नु। मिठो छ। ओ। हजुर, के भन्नु चाहिँ? बोलेर दर्शाउने। ओके छ। अनि यता मिठो छ है? नमिठो भएर नखाएको त होइन है? पनिर मिठो। दाल कस्तो? दाल कैसा है? यस गुरु। हुँदै के हाल्दैछ यता? अझै भर्खर सुरु मात्र हो। खोइ, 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 पनिर खोइ, क्याप्सिकम खोइ।
लामा लामा खायो है। यस्तै प्राथमिकता। यता चाहिँ यसो अलिअलि बत्तीहरू देखाउनुपर्छ। ल। आम्मा, योगेश गुरुले सेवा गरेको गरेको छ है।
कहाँ राखिदिनु?
कहाँ राख्ने होइन, उता मेरो रुममा लगिदिनु।
उता रुममा पुऱ्याइदिन्छु।
अँ, ल। आमा, कुश लामा। पाटेको, खिर पाटेको। नारायणकोले कहिले खाइसक्ने?
अन्त अब भोलिसम्म बानी लाएर खानु पर्ने।
ए, बिस्तारै, बिस्तारै, सेयर गरौँ, बिस्तारै। मेरो त फेरि पुरै यस्तो यस्तो मान्छेले मात्र फोकस हुन्छ। को कोले के काम गर्छ? ए, टपमा त म पो रहेछु त। सबैभन्दा टपमा त तपाईँ पो रहेछ टपमा। हिरो नायिका चाहिँ यता हुनुहुन्छ। नायिका चाहिँ।
यो अफर अरे क्या चोक बाँड्नेलाई। अफर, अफर। यो अफर विशेष, विशेषलाई मात्रै छ फेरि यो।
विशेषलाई मात्र, विशेष चारजना मात्र आयो। यताको छैन अब।
सबैलाई एकदम धेरै धन्यवाद। र जे जे सामान पनि धेरै दिनुभयो है। यहाँ दाजुले पनि छोकहरू धेरै किनिदिनु भयो होइन। लगभग उहाँले एकदम धेरै छोक किनिदिनु भएको छ अब है भइसक्नु मामाले है। त्यही भएर सबैले कोहीले हरेक ठाउँबाट आफ्नो जे सब्जीहरू, दालहरू होइन, चामलहरू, दुध, दही, घिउ सबै ल्याइदिनु भएको छ। यसको लागि पनि हाम्रो गुम्बा तर्फबाट एकदम धेरै thank you, धन्यवाद छ होइन। अनि सागसब्जीहरू, आलु, इस्कुस, मट्टाहरू सबै जो सबै कुरा आएको छ है। र हामी सबैले त्यो खाइसक्यौँ होइन, थाहा छ तपाईँहरूलाई होइन, त्यो सबै हो।
रमेश दाइले न्युङ्नेमा एकदमै मिठो खाना खुवाएर हैन सबैजनाको एकदम प्रशंसा सुनेर र सबैजनाको धन्यवाद पाउँदाखेरि चाहिँ एकदमै खुसी हुनुहुन्छ। ल साथीहरू, अब भिडियो चाहिँ निकै लामो लामो हुँदै गएछ, अब 15 मिनट 30 सेकेन्ड भइसकेछ। अनि यहाँबाट चाहिँ अब हिजो अस्ति ल्याएको सामानहरू चाहिँ फिर्ता मास्लो गुम्बामा लानुपर्ने हुन्छ, त्यही भएर हामी चाहिँ अब लानेछौँ। र यो सामान पुऱ्याएर उहाँहरू जानुभयो र एकैछिनपछि हामीलाई पनि करायो कि हामी सबैजना मिलिजुली हामी आज चाहिँ माथि नै खाना पकाएर खाउँ भनेर चाहिँ गणेश भाइको कल आएको थियो र त्यही भएर हामी पनि उकालो लाग्यौँ। माथि पुग्दा गणेश दाइले आधी काम गरिसक्नु भएको रहेछ र आधीबाट चाहिँ हाम्रो दावा दाइले काम गरेर चाहिँ एकदम मिठो खाना खुवायो भनौँ न दावा भाइले। जे जस्तो भए पनि हाम्रो पाहुनाको स्याहार चाहिँ एकदम राम्रो गरिएका छन्। ल साथीहरू, हामीले खाना खाइसकेर चाहिँ अब सुत्नको लागि ओछ्यान मिलाउँदैछौँ र भिडियो पनि खेलखेलमा निकै लामो भएछ, 18 मिनट भइसकेछ। र यदि तपाईँहरूले यहाँसम्म चाहिँ सरर नकटाइकन हेर्नुभयो भनेदेखि चाहिँ आफूलाई लागेको केही प्रतिक्रियाहरू जनाइदिनु होला, ताकि अर्को भिडियो बनाउन मलाई पनि एकदमै मोटिभ मिलोस् भन्दै अब तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद यहाँसम्म हेरिदिनु भएकोमा।